रातभरि परेको झरीले पाँचथरको फिदिम बजार ओभाएको थिएन। एकाबिहानै हामीले बीबी सुब्बालाई भेट्यौं। झोलाभरि लोकबाजाहरु बोकेर डुली हिँड्ने सुब्बा यसपटक आफ्नै जन्म-जिल्ला पुगेका रहेछन्। हामी यी रमाइला पात्रको पछि लाग्यौं।
यो हेर्दा कालो छ काठमाडौँ जस्तो होइन सर, यहाँ यस्तो प्लात्तै चिप्लिने क्या यो चाहिँ यहाँको एकदम खतरा माटो। पानी पनि फेरि रातभरि पो दियो त दन। ओहो नमस्कार सुबदार साहब, नमस्कार। हाम्रो पूर्वको एकदमै उहाँ हुनुहुन्छ हाम्रो सुबदार साहब। यो चाहिँ उहाँले सिलाइदिनु भएको हाम्रो गाजा बाजाको लागि। यो चाहिँ एकदम उहाँले नापी नापी सिलाइदिनु भएको यो यालाम्बर बाजा। ल सुबदार साहब, तपाईँ र मेरो एकदम उहाँ हुनुहुन्छ हाम्रो। हजुरको नाम के भन्नुभयो?
हजुर छत्र लाबर। हजुर
नमस्कार है, हामी अहिले सिङ्गापुर जाँदैछौँ सुटिङमा। ल हिम शिखरमा बस्छु कि म बीबी सुब्बा होइन, एकदम डेन्जर। यहाँ हिउँमा जाने जस्तै हिम शिखरको चाहिँ अब जस्तै लक्ष्मी माया हाम्रो हिम शिखरको मालिकको आमा। हाम्रो लिम्बू ड्रेस र ट्रेडिसनल हाम्रो यो चुचे मुन्द्री भन्छ यसलाई, यो कण्ठाहरू भन्छ। कति वर्ष पुग्नुभयो तपाईँ? 15 साल। ए ल 60 61 पुग्नुभएछ। म काठमाडौँबाट आउँदा डाइरेक्ट यहीँ आउँछु, फेरि यहीँबाट पनि काठमाडौँ जाँदा यसै गरी। अलिकति तातो पानी सिकाउनु हो, म त सिङ्गापुर जाँदैछु कि माथि। सरी, म बस्ने ठाउँ चाहिँ यस्तो है, जस्तै यो उसमा मेरो रुम छ। सुत्दाखेरि पनि अप्ठ्यारो, बस्दाखेरि पनि अप्ठ्यारो होस् न मान्छेलाई। अनि यो चाहिँ बनाउँछु, यो चाहिँ बनाउने यसरी, यसै गरी यो चाहिँ बेच्छु मैले चाहिँ। अब यही तरिकाले खान्छु। अब सिङ्गापुर पुग्नुपर्छ अहिले फेरि हो। तातो पानी लिनुहुन्छ तपाईँहरू? हवस्। ल आमा गा पिगाउनु ल आखो योहरू। हवस् त। हाम्रो जोरपाटी गाडी तल लाग्छ, कहाँ लाग्छ जोरपाटी?
कहाँ जाने गाडी ठ्याक्कै? एक तिन होइन?
अँ
एक तिन जोरपाटी त 2 बजी मात्रै जान्छ नि गाडी।
होइन होइन होइन, माथि क्या सिङ्गापुर जाने होइन?
ताप्लेजुङ जाने हो, सिङ्गापुर हुँदै जान्छ। कति बजी जान्छ गाडी?
ए
होइन कति कति खेप निस्किन्छ? हजुर? गइहाल्ने हो?
अँ ए ल, सिङ्गापुर स्कुलमा चाहिँ मलाई झारिदिनुहोस् है।
अनि तपाईँ कति रमाइलो, कति खुसी त।
म त यस्तै, मलाई चाहिँ कस्तो भने नि, सङ्गीत भनेको चाहिँ रमाइलो हो नि। जुन चाहिँ मान्छे त्यो जो हाँस्दैन, जुन चाहिँ अप्प परे हिँड्छ, त्यो मान्छे कहिले पनि त्यो ऊ लाग्दैन, छिटै मर्ने छिटै गर्ने। अहिले म 60 वर्ष पुगेँ, तर मलाई अहिले के जस्तो लाग्दैन। 60 वर्ष पुग्दाखेरि अब सबैले ओ बाजे भन्छ, कोहीले ओ दाजु भन्छ, कोहीले ओ अङ्कल, कोहीले अंश भन्छ हो। आमामा अंश कहाँबाट आउनुभयो तपाईँ? हे तरिका यस्तो नाकले मुरली बजाइदिनुहोस् न, ल ल बजाउँछु। यहाँ चाहिँ यो चाहिँ हाम्रो सेन्टर हो, उता ताप्लेजुङ, यता तेह्रथुम, यता पाँचथर हो। यो चाहिँ हाम्रो ठुलो चतुरे बजार।
खुर्सानी खाने बुढी, मेरो बुढीले खुर्सानी खाने।
हस् त, मेरो जन्मथलोमा फालेलुङले जन्माएको, चित्रेफेदीमा जन्मेको।
तपाईँले चाहिँ कसरी सिक्नुभयो यो सबै बाजा बजाउन?
यो गोठालामा सिकेको। भेडा बाख्रा कुकुर हरेक किसिमको र हुन्छ नि। अनि बाख्राहरू जस्तै म्या ल ल ल गर्थेँ, आइहाल्थ्यो, म्या गर्थेँ। भेडाले भ्या गर्थेँ, पनि भेडा पनि आउँथ्यो हो। गाई पनि म ओ सितारी अ म गर्दा पनि आउँथ्यो। अब यहीँ घर, यी मेरो यी काकाहरू, उहाँले मलाई तल घर माथिल्लो घर, तर मलाई उहाँलाई कति वर्षमा भेट्नुभयो?
अचानक भेट भयो होइन,
अचानक भेट्नुभयो, अचानक। उहाँ पल्टनमा हुनुहुन्थ्यो।
खुसी लाग्यो।
काका तपाईँको नम्बर लेखेर दिउँ। अनि के रेङमा आउनुभयो काका तपाईँ? ए अनि पल्टनमा उसले कस्तो अनपढ थियो, तपाईँ हामी भर्ती हुँदा कस्तो left right left left right left गर्दाखेरि पल्टनमा जान पनि राइट ह्यान्ड भनेर राई मात्रै घुमेको, राई मात्रै घुम्ने अरे क्या, लेफ्ट ह्यान्ड लिम्बू मात्रै घुम्ने। अब तामाङ मगर गुरुङको त नाम आउनु छैन। एउटा शेर्पाले भनेछ कस्तो मान्छे, Sherpa left hand, Tamang left hand, Gurung left hand, Magar left hand आउँदैन, खालि Rai left hand, Limbu left hand, ऊ मात्रै पास भएको भनेर यसरी चाहिँ सुन्नुभयो। म चाहिँ गोठाला जीवनबाटै अब 15 वर्ष 16 वर्षको उसमा बयभर्तीमा लागेको थिएँ म, धरान।
भर्तीमा
अनि भात पकाउनेमा परेँ म, 6 वर्ष भात पकाउने, लौरीहरूको भात पकाउने, लौरीहरूको भात पकाउने हो। अनि त्यहाँदेखि मलाई चाहिँ अब रिस उठ्यो, अर्काको बाबुआमाको त गाली नखाने, न त्यो कुहिरेको के गाली खानु भन्ने हिँडेँ, तर त्यो नभाग्नु पर्ने नहिँड्नु पर्ने हो। तर म चाहिँ पाइन्थ्यो, तर अहिले ठिकै छ।
पेन्सन पाइन्थ्यो।
यो मेरो लडाइँ हो। 5775वटा स्कुल भइसक्यो, त्यतिले देखाइसक्यो। आज 76 हुन्छ, 76 77 अब त हुँदै भोलि पर्सि आमा। म त लडाइँ हो नि, यो त भयङ्कर लडाइँ हो नि सांस्कृतिक। नेपालीले नेपाली बोल्नु छाड्यो, अब साइनो हरायो, अब फुपूले पनि आन्टी, भाउजूले पनि आन्टी, माइजूले पनि आन्टी, सासूले पनि ओ एन ओ एन्टी। आफ्नो भाषा नछाडौँ, आफ्नो संस्कृति नछाडौँ भन्ने, चराचुरुङ्गी वनजङ्गल नमार्छौँ, चराचुरुङ्गी नमारौँ। वनजङ्गल त छ नि, तर चराचुरुङ्गी नै छैन भने कति नराम्रो। स्कुल त छ नि, त्यही स्टुडेन्ट छैन भने कति नराम्रो। राम्रो बत्तो रहेछ हौ साला, कस्तो मजाले बज्यो यो त। बहिनी, यो चतुरे बजार यस्तै हो, जङ्गल पो भएछ। पहिला म यहाँ धनास्नु आउँथ्यौँ, हाम्रो डडेली पस्यो फतुरेमा भेटौँ हे हजुर, अर्को साल चतुरेमा भनेर भेटिन्थ्यो।
हजुर हजुर,
तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ?
हामी त यहीँ मन्दिर बस्ने।
यहीँ के थरीहरू हुनुहुन्छ?
हामी यङ।
ए यङ यङ, म बीबी केरुङ है, म कलाकार हो, नाकले मुरली बजाउने यसरी पत्ताहरू। लु आसेवाहरू नमस्कार है, भेट्दै गरौँ है। म त यसो गाउँ घुम्नु आएको, अब यसै गरी हेर्नुहोस्। आहो, यता बहिनीहरू पनि भेट्यो, नमस्कार। तपाईँहरू यही गाउँको हुनुहुन्छ? ए म चाहिँ बीबी केरुङ है, मेरो चाहिँ बमबहादुर केरुङ, म त माथि फालेरुङ बस्ने। म यसो यो लडाइँमा हिँडेको, यो हाम्रो मुचुङ्गा बिनायो पत्ता बजाउने। अनि तपाईँहरूको चाहिँ के थरीहरू हुनुहुन्छ?
हामी केरुङ।
हजुर। ए म पनि केरुङ हो। ल है, छोरी चेली माङ्गिना चेलीहरू पनि भेट भएछ हौ। ल आस्यावर म त ल है, म त पत्ता बजाउँदै नै विरक्त लागेर। चतुरे बजार आज सिङ्गापुर यही चतुरे बजार पर्तिर सिङ्गापुर पुग्छ। अब जस्तै हेर्नुहोस्, यी बजार यसरी लडिरहेछ। यी देख्नुभयो होला नि, घाँस काटेर बग्दै गयो, त्यो घाँसेलाई पनि थाहा छैन। सिकाउनु पऱ्यो नि हामीले, हामी कति धनी छौँ, संस्कृतिको धनी छौँ। जय जय नेपाल। भरे त हिजो मात्रै भेटेको यो आ आ यस्तोमा गइरहेछ केटाकेटी। अर्ग्यानिक हो नि यो, किन्नुपर्छ पर्दैन यो। यसरी सङ्गीतै सङ्गीत। म चाहिँ चित्रै जस्तो, अब त्यहाँ स्कुल पनि छैन, केही पनि थिएन पहिला, अहिले त स्कुल पनि भयो, बाटो पनि भयो, बिजुली पनि आयो। अब त्यो बिजुली कस्तो हुन्छ होला, माथि चम्केको मात्रै देखिन्थ्यो, अनि बिजुली त भरे त यसो बत्ती बाल्दा बिजुली बल्दो रहेछ। अब उहिलेको नाम अर्को बाँसपट्टि कान्छा, तार्पिने कान्छा, भन्ज्याङे कान्छा, भन्ज्याङे जेठा, डाँडा गरे चुरी बोटे यस्तो सुन्तोले कान्छी केराबारे। मेरो चाहिँ घुर्पिसे ठुले, मेरो चाहिँ घुर्पिसको बोर्ड छ कि। म आठराई गाउँ पनि देख्यो, केपी ओली जन्मेको ठाउँ यता। यो चाहिँ अब एकदमै तल, यो चाहिँ काबेली। यसै गरी यो उत्तिसको पत्ता पनि बज्छ।
यहीँ बजाएँ, यहीँ छडिराखेँ। हेर्नुहोस्, अब यो केही भएन नि, उसलाई दुखेन पनि, के पनि भएन। हेर्नुहोस्, यो चिलाउनेको पत्ता पनि बज्छ। अब यो आठैपट्टि फर्केर हो अखिलरी भाइ, अखिलरी भाइ हो भने के गर्दैछ हो भनेको गाउँमा क्या के हो तिमी हो मना कापो बारेमा अभि हौ आइ हो मेन्जो च्वा थुङ्से गोछ्याङमा हो याकथुङमा हिम्मेनी सेवारो थिसम हिम्बेको फालेलुङ चित्रे के माथि मेम्बेङ पाराङबुङ सुन्नु भएको छ? हौ त्यताको म यहाँ यसो घुम्न आएको।
मेम्बिङ भालेबुलुङ अनि धकेपुङ
म चाहिँ यसरी पत्ता बजाउन आएको नि, यसरी यो चाहिँ नि पत्ता बजाउँदै हिँडेको नि, यो चियाको पत्ता क्या।
के पत्ता?
अनि तिमीहरू बजाउँछ बजाउँदैन यतातिर तपाईँहरू?
ए हामी आउँदैन, हामी आउँदैन है यता यस्तो बजाउनु। अझ बजाउनु त तपाईँलाई कति पो बजाउनु आउँछ नि अनि।
यसरी यो त उहिले अनि लिम्बूहरूले बजाउँथ्यो त,
याक्थुङबा राति त आबी ले इम्देन एवा ले
ठ्याङ लेमेले अख्रो याक्थुङमा अख्रो मुङसुङ।
पान थराई ने आनुङमा सिम लोय आम्बिलो मा बन अहिंसा।
साह्रै किन अब लिम्बुनीहरू हेर्नुहोस् त कति पत्ता बजाउनु अहिले हेर्नुहोस् त मान्छेहरू हुन्छ। मैले अघि भने हेर्नुहोस्, तपाईँको नाम के हो भन्नु नि?
किन
होइन, नाम पनि भन्नुहोस् न तपाईँहरू।
होइन होला।
हिलियाङ गाविस होइन यो?
हजुर।
हिलियाङ गाविस राजाको, हिलियाङ राजाको चाहिँ यहाँ पहिला राज दरबार थियो।
है है।
चुवा के गति चुवा
ए बानी खाने
बानी खाने। हौ यस्तै हो। अब अहिले कहाँ हुनुहुन्छ अनि? ज्वाइँ चाहिँ ज्वाइँ बुढा हो, बुढा
हाम्रो हेर भनौँ न, विदेशमा छ।
ए बिहान ए विदेश चाहिँ गएको थियो। ल विदेशले गर्दा पो यो घर भत्का हालेको होला।
अनि तल धकेपुङ भनेको अनि साम्बाहरू तपाईँले चिन्नुहुन्छ?
चिन्छु चिन्छु चिन्छु, ठकेपुङ सामार चिन्छु।
ए हाम्रो मौलीहरू
ए माउलीहरू। ए नानीहरू कतिजना छ तपाईँहरू?
साम्बा नाति नातिनीहरू थुप्रो छन्।
यो चाहिँ नातिनी हो तपाईँको?
हजुर।
ए अनि ऊ त भयङ्कर गीत गाउनु पनि आउँछ, नाच्नु पनि आउँछ कान्छीलाई।
है।
हाक परे सुनौ त म अलिकति
साम्लो तेलो ते कुखुराको पोटेरो
साम्लो ते साम्लो ते
पोते
कुखुरालाई पोते।
कुखुराको लोटे।
त्यो ठिकै हो, सापारेमा त त्यस्तै आउँछ नि।
स्याबास। सके यो सके माबी मुन्धुमले नाबी आकिनी चोकमा बे
ए मुन्धुमले कुन्दाङ बाहेन साम्लो ते।
मुनुम लाबी काके तालै पछि तालै पछि नाचेर गयौँ सालै पछि।
ल ताँदिएको तारो ल ल बस्नुहोस् है। अब यस्तै हो गाउँठाउँमा होइन। ल ल ल
ल ल ल ल bye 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 bye.
Bye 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 bye.
ल ल ल सबैजना बाई बाई, सबैजना नानीले पनि बाई बाई। ए सान्देन सान्तेरन उबामना बाइन्देलो।
त्यो पल्टन छोडेपछि के गर्नुभयो?
हजुर अलिक पैसा चाहियो, अब पैसा देख्ने बानी भयो। अनि त्यहाँदेखि त म सिक्किममा गएँ। सिक्किम
कहाँ गएर बजाउने? घर घरै बजाउँदै हिँड्ने कि?
होइन होइन, म प्रोग्राममै बजाउँथेँ, पार्टीमा बजाउँथेँ, उनीहरूको पार्टीमा। मलाई चाहिँ अब भात पकाउने छाडेपछि चाहिँ अब पैसा चाहियो।
खेताला जान पनि अब 30 रुपियाँ 40 रुपियाँ मात्रै आउने। अनि त्यहाँदेखि अब बजाउनु जाँदाखेरि चाहिँ अब 1000 2000 3000 5000 अब झर्ने भयो, स्कुलमा पनि झर्ने भयो। अनि त्यहाँदेखि पार्टीमा हिँड्दा पनि अब होइन बोरिङ भइरहेको हुन्थ्यो उनीहरू। अब बोरिङ हुँदाखेरि चाहिँ मैले त्यहाँ पार्टीमा गएर अब हँसाइदिन्थेँ। जस्तै बाख्राले म्या भोट दिनुपर्छ है सबैजना ल गर्दै अब जस्तै नाम लिएर विभिन्न किसिमको चाहिँ बाख्राको भ्या भेना कस्तो छ त्यसलाई भोट दिँदा कस्तो हुन्छ कि हुँदैन हौ, किन हुँदैन तिम्रो ल यस्तो तिमीहरूको राम्रो छ भने अब जस्तै अब जुन पार्टी छ त्यसलाई त्यसै फोकस गर्दै हिँड्थेँ।
ए, अनि तपाईँको घर परिवारमा चाहिँ को को छ नि?
घर परिवारमा पनि अब जस्तै बुढी छ, नानीहरू छ। सिक्किम वेस्ट सिक्किम गेजिङमा राइनी मैले बिहे गरेँ, म चाहिँ लिम्बू राइनी।
ढिलो बिहे गर्नुभयो?
किनभने 42 वर्षमा बिहे गरेको अब होइन, कलाकार मान्छे, अनि कसैले पनि पत्याएन। फेरि अब गाउँ हेर्दा पनि मेरा चित्रे फेरि 10 महिनामा मकै पाक्ने, पत्याउनु त पत्याउने, त्यो गाउँ हेरेरै सुनेरै तर्सिने के, किन घुमेको यो बुढो त भन्थेँ मैले क्या बाजेलाई, त पनि त्यस्तै घुम्छस् अलिक पछि गएपछि, अहिले पो खेलिएर हिँड्छस्। अनि लाएको खाएको मजा गरेको मात्रै सम्पत्ति हो यो। जति मैले यहाँ सम्पत्ति मेरो जग्गा जमिन खेत अलैँचीबारी सब यो तिमीहरूको यो रजाइँ हुन्छ। साँच्चै नै लाएको खाएको मजा गरेको सम्पत्ति, एउटा घुमेको सम्पत्ति हो रहेछ बुढोले भनेको। धेरै सुन्ने कम्ती बोल्ने गर्नु, तिमीहरूको जमानामा जति बोल्छौ उति पैसा जान्छ भन्थ्यो। साँच्चै नै अहिले हलो गऱ्यो पैसा जान्छ, ओहो गऱ्यो पैसा जान्छ हो। अब यो पारी तपाईँको यी हिउँ परिरहेछ, यो हाम्रो फालेलुङ कञ्चनजङ्घा अब यतै पर्छ, कञ्चनजङ्घाको फेदहरू। नेपालको काबेली वारी, पाँच थरको सिङ्गापुर, हङकङ हामी आइपुगेका छौँ। यो पारी हङकङ है सर, माथि ताप्लेजुङ, यो ताप्लेजुङ भयो, यता वारीपछि पाँचथरको अएम सिङ्गापुर, माथि बेतेनी चेङथापु यता। हेलो सर, अफिस कहाँ पर्छ होला सर? यो यहाँ पर हो? ए हुन्छ, हाम्रो हुन्छ एचएम हुनुहुन्छ? ए हुन्छ, हाम्रो सिङ्गापुर स्कुल पशुपति। ए नमस्कार सर, हामीले यो जति पनि सोसलमा पढाउनु पर्ने बाजाहरू अनि यो जति पनि नानीहरूले बजाएर देखाउँछु, यो जस्तै मुचुङ्गा, बिनायो, सबैभन्दा यो पढाउने टिचर हुनु पऱ्यो होइन।
म छु।
यो बाजाको नाम चाहिँ
तपाईँहरूको चाहिँ अब यही हो पुङ, हेर्नुहोस्।
पुङ होला यो पुङ हो।
पुङ, हजुर, पुङ, हजुर, पुङ न पुछार भन्छ नि त मान्छेले।
यो चाहिँ पुङ हो।
यो ढ्वाङ छ कि छैन नि यो माइक्रोफोनहरू?
छ।
ए ल लु न कुरामा गरौँ मजाले न, घाममा राखेर सरलाई यसरी आफ्नो आफ्नो
सर तलै हो प्रकाश सर, यो ढ्वाङ तलै लगेर 7 क्लासमा जोडौँ, ए 9 क्लासमा उतै। मैले यो त नि सर कहाँ किन्न पाइन्छ भनेर जाने जतिलाई सोधिरहेको छु, कहीँ नपाएको सर यो त। किनभने मैले त्यो बाँसुरी र मुरली मात्रै देखाउन सकेको छु, मादल अरू त कुनै पनि देखाउन सकेको छैन नि त।
एउटा टेबल सँगै हुन्छ, हो त्यत्रो हुन्छ सर। हजुर हो।
नानी सबै तल आऊ, तल सबै तल आऊ।
हामी के सुन्छौँ अरे यहाँ? लोकबाजाको बारेमा सुन्छौँ। हामीले सामाजिकमा पढ्नुपर्छ विभिन्न किसिमका लोकबाजा जुन चित्रमा मात्रै हामी देखिरहेका थियौँ, आज हामी चाहिँ यहाँ ती लोकबाजाहरूलाई चिन्न पाउँछौँ। त्यसैले सबैले यो पनि एउटा एकदमै अरू कक्षा अरू विषयहरू पढे जस्तै एउटा राम्रो कक्षा हो, त्यसैले ध्यान दिएर सुन्ने।
यो बाजा चिन्नुहुन्छ तपाईँहरूले? मुचुङ्गा, गुड मुचुङ्गा। अब कोही ठाउँ तल झापातिर जाँदा के हो भन्दा कान कोर्ने चाबी भन्छ होइन, तर यो मुचुङ्गा तपाईँहरू चिन्नुभयो, thank you, ताली बजाउनुहोस् त। अब यसलाई के भनिन्छ? गुड, ताली। सिङ्गापुरले बिना पनि चिन्दो रहेछ सिङ्गापुर स्कुलले। अनि यो बाजाको नाम फामुको। यो फा भनेको चाहिँ बाँसबाट बन्ने पुङ बाजा है। सबै हाम्रो यहाँ चाहिँ पहाडी क्षेत्रमा चाहिँ पहिला शङ्ख थिएन, के थिएन, त्यति बेला पूजा मरौ परौमा बजाउँथ्यो यो जोगीले बजाउने सिङ्गीनाथ। र यो बाजा गुड, यो बाजा गुड, र यो बाजा पत्ता बाजा र बेरेर बजाउने पिपिरी पनि भन्छ। सबैभन्दा 5000 वर्ष अगाडिको बाजाहरू यही बाजा हो। सिङ्गापुरमा अहिले उधौलीमा चरा आएको छ। यहाँको चराहरू चाहिँ कसरी दिन्छ?
फलै पाकिरहेको छ होइन। यत्रो चिचिङ्गुटे चरा छ नि, एसेम्ब्लीमा छिट्टो छिट्टो समय बित्यो बित्यो भनेको हेर्नुहोस् हो स्टुडेन्टलाई। उहिलेको गीत जोखुङ तुलो भोरुङ पाती कसको माया ठुलो भनेर हौ राणाज्यू कसको माया ठुलो भनेर त्यो थियो। अहिले चाहिँ यो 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 सबै भयो, घोचेर मार्दैछ, घोचेर यो यो आ। यसलाई के भनिन्छ? बिनायो। यो बिनायो कसको बाजा? नेपालीहरू। रिटिङ रिटिङ नबजाऊ बिनायो बिनायोले मन मेरो छिनायो दाइसैला आइया आकाका आथ त। इगेल डान्स के चिल नाच, जातो नाच। ह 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 ह। नाचीमा नाची कालो बादल फाटिदेऊ न हामी हेर्छु माइतीको गाउँ। हुर्र यस्तो थियो हाम्रो नेपालीहरूको। सब चिकन डान्सले लग्यो, चिकन डान्स बाहिर देशको। आ यो यो आ आ आ हिजो मात्रै भेटेको आज माया प्रीति बसेको कस्तो खालको ग्यास म केही जान्दिनँ यो यो। यसै गरी यसको नाम के भन्यो? गुड, बिनायोले मन मेरो छिनायो। पत्ते बाजा। अब यो चाहिँ कसरी बजाइन्छ? यो चाहिँ यलाम्बर बाजा। कसरी बजाइन्छ यो? राईहरूको। यो गाजा, यो यलाम्बर बाजा। फुलको माला उनेर नाची पुजौँ है चेली र मैची मिलेर, सोइ सोइला हो हुर्रा हा सोइ ढोल सोइ अर्को ढोल खोइ। यो चाहिँ राईको। अब यहाँबाट अलिकति उ गर्ने, फेरि लिम्बूको च्याब्रुङ। ए ए हा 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 उम्भोलाई जानु फाले लुङकोमा चित्रे फेदी। राई र लिम्बूको सुन्नुभएको थियो। अब तामाङको सुन्नुहोस्। केटी माग्नु आउँथ्यो, केटी लुकाएर केटीपट्टिबाट आङ्गी छ्यामाले गाउँथ्यो। माथि न माथि म जाँदा भोटेन कुकुर साङ्लामा, कान्छीले लाने हो भने गहना थुपर नाङ्लामा, च्याङ्बा थेबा सेगे सेगे लस्सो। अब गुरुङ र मगरको सुन्नुभएको छ? गुरुङ र मगरको उहिले गीत। हे नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मगा मगा चल्यो बासना। देउसिरी भन्नुहोस् है कसरी। झिलिमिली झिलिमिली देउसीराम, झिलिमिली झिलिमिली देउसीराम, बत्तीको लाहै देउसीराम, झिलिमिली झिलिमिली देउसीराम, आहे भन भन भाइ ह, आहै रमाइलो तिहार, आहै जनाउँदै भाइ ह, आहै मनाउँदै भाइ ह। खेलौँ खेलौँ देउसुरे भाइले, खेलौँ खेलौँ देउसुरे भाइले, हजुरको घरैमा। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना। एकदम रमाइलो सबै मेरो चाहिँ अब स्टुडेन्टहरू हेर्नुहोस् है, सबै म आएपछि मैले कोही पनि चिनेको छुइनँ मैले।
40 मिनट 1 घन्टाको हो, सबै हँसायो नानीहरू, ज्ञानवर्धक कुराहरू दियो, हाँस्दै हाँस्दै जान्छ नानीहरू। अब खाने मिलाउँ त गर्नु पऱ्यो। मेरो चाहिँ अब यही खाने लाउने गाडी भाडा यस्तो त्यस्तो सुत्ने यहीबाट मेरो हुन्छ। मलाई यति दिन्छु यति दिनुहोस् भन्ने कुरो छैन। अब जस्तै अब त्यही अब यति उति कुरै छैन, जति दियो थापै हिँड्यो। अनि जति अब यही उसले मैले चलाइरहेको छु अहिले।
यो गाउँदै यसरी हिँड्ने मात्रै हो कि तपाईँले रेकर्ड पनि गर्नुभएको छ?
मैले रेकर्ड त मेरो थुप्रैमा रेकर्ड छ मेरो।
अँ
अझ जस्तै मेरो रेकर्ड होइन, अब तपाईँले गीत गाउनुहुन्छ, तपाईँले नै रेकर्ड गर्छ, उसले अर्कोले गर्छ। त्यो रेकर्डमा चाहिँ मैले अब एउटा रेकर्डिङ हजुरको अब देखाइदिन्छु।
अँ अँ
अब तपाईँले गरेको जस्तै हुन्छ। अब जस्तै म्याडमले यसो गर्नुहोस् त, तपाईँले पक्कै तपाईँले नै बजाएको जस्तो हुन्छ।
अँ
अब तपाईँ उहाँलाई मात्रै निकाल्नुहोस् है, उहाँलाई मुखमा यसो गर्नुहोस् है,
ल।